नमस्कार साथीहरू, आजको हाम्रो टपिक छ इमेलको बारेमा। इमेल के हो, इमेलको के आवश्यकता छ र इमेलले कसरी काम गर्छ? आउनुहोस् जानौँ इमेलको बारेमा। इलेक्ट्रोनिक मेललाई छोटकरीमा इमेल भनिन्छ। आजको समयमा इमेलको आवश्यकता धेरै ठाउँमा देखिएको पाइन्छ। उदाहरणका लागि सोशल मिडियामा एकाउन्ट खोल्नु छ भने, कुनै स्कुल अथवा कलेजमा एडमिसन लिन छ भने, देश विदेशमा बसेका आफन्तहरूसँग जोड्न छ भने हामीलाई इमेल एड्रेसको आवश्यकता हुन्छ। पहिलाको समयमा सन्देशको आदान प्रदान हुलाक कार्यालयबाट हुन्थ्यो। पत्रमा हामीले आफ्नो र जसलाई पत्र पठाउने हो उहाँको ठेगाना लेखेर हुलाक कार्यालयमा पत्र जम्मा गरिन्थ्यो र सो पत्र हामीले लेखेको ठेगानामा केही दिनपछि पुग्ने गर्थ्यो। इमेलको प्रक्रिया पनि यस्तै नै हुने गर्दछ, तर यसमा हामीले कलमले पत्र लेख्नु पर्दैन, नाही हामीलाई हुलाक कार्यालय जानुपर्ने हुन्छ। इमेल पठाउँदा हामीले कसैलाई पैसा पनि दिनु पर्दैन र इमेलको सुविधा छिटो हुनको कारणले हाम्रो समय पनि व्यर्थ हुँदैन। पत्र पठाउँदा दुई पक्षको ठेगाना अनिवार्य हुनको कारणले इमेल एड्रेसको उत्पत्ति भएको हो। prem@gmail.com, gaurav@yahoo.com र karan@outlook.com email एड्रेसका उदाहरण हुन्। यहाँ प्रेम, गौरव र करण हाम्रो युजर नेम हुन् भने gmail.com, yahoo.com र outlook.com भिन्न भिन्न कम्पनीको डोमेन नेम हुन्। इमेल या त माइक्रोसफ्ट आउटलुक जस्तो एप्लिकेसन सफ्टवेयरबाट पठाइन्छ अथवा जीमेल, याहू मेल जस्तो वेब बेस्ड एजेन्टबाट हुने गर्दछ। सेन्डरले जब आफ्नो मेसेज इमेलबाट सेन्ड गर्दछ तब SMTP simple mail transfer प्रोटोकलले यो सुनिश्चित गर्छ कि हाम्रो मेल राम्रोसँग मेल सर्भरमा पुगोस्। मेसेज रिसिभ गर्ने काम POP3 post office protocol या IMAP internet messaging access प्रोटोकलबाट हुन्छ, जसले मेल सर्भरबाट युजरको एड्रेसमा मेल ट्रान्सफर गर्ने काम गर्दछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हामी यसरी नै नयाँ टपिकमा भिडियोहरू लिएर आउनेछौँ। नेपाली भाषामा अरू जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। हस्त, धन्यवाद।